नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र धेरै दिनको अन्तराल पछाडि आज मार्केटमा केही हरियो हुन सफल भएको छ। लगभग 9 अङ्कको मार्केट वृद्धि भएको छ र अहिले मार्केट 2770मा आएर क्लोजिङ दिएको छ। र यसरी ओभरअलमा ट्रेन्ड अहिले डाउन ट्रेन्ड रहँदा भोल्युमको लेभल एकदमै ड्राई भएको छ हैन। यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। यसले के सङ्केत गर्छ, के यो अब बढ्ने सङ्केत देखिएको हो अथवा चाहिँ धेरै पछि घटेकोमा एउटा चाहिँ अब डेड क्याट बाउन्स जस्तो सिम्टम चाहिँ दिएको हो मार्केटले, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूले गर्नुभएको हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्छु। धेरैजना साथीहरूले मार्केट घटेको बेलामा प्राय साथीहरूले भिडियो नहेर्ने गर्नुहुन्छ, तपाईँहरू हेर्नुहोला, किनभने मार्केट घट्दा पनि कुन चाहिँ रेन्जबाट मार्केट के भइरहेको छ, कसो भइराखेको छ, कहाँबाट फर्किन खोजेको छ, यो सबै कुराको तपाईँहरूलाई जानकारी हुन्छ। लगभग मार्केट ऱ्यापिडली बढ्दा 4-5 हजार साथीहरूले मिनिमम पनि भिडे साथीहरूले अहिले 1000-1500 साथीले मात्रै हेर्नुहुन्छ। त्यसकारणले तपाईँहरूले भिडियो चाहिँ रेगुलर हेर्ने सुन्ने चाहिँ प्रयास गर्नुहोला है। अब ओभरअलमा आजको मार्केटलाई हेरौँ के देखिन्छ भन्ने कुराहरू हैन। आज 2770मा आएर मार्केट क्लोजिङ हुँदा 9 अङ्कको मार्केट वृद्धि थियो र मार्केट वृद्धि हुँदा लगभग भोल्युम हेर्नुहुन्छ भने भोल्युम घटेकै छ। 6 अर्ब चान्चुनको मात्रै भोल्युम आएको छ। भोल्युम एकदमै ड्राई हुँदै आएको छ, एकदमै सुक्खा हुँदैछ भोल्युम चाहिँ, किनभने सपोर्ट एरियामा आएर भोल्युमहरू ड्राई हुनुले बिस्तारै मार्केटले आफ्नो ट्रेन्ड लिन सक्छ है भन्ने सङ्केतको रूपमा हामीले बुझ्न सक्छौँ। र आज सबैभन्दा धेरै कारोबार हुनेमा एनआरआइसीको सबैभन्दा ठुलो कारोबार भयो, बिपिसिएलको कारोबार भयो, एनआरएनको कारोबार भयो, केपिसिएलको, एसडिएलको, यी अलिकति हाई क्याप तर अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ अलिकति राम्रो चाहिँ देखिन्थ्यो है, अलिकति सेन्टिमेन्ट चाहिँ राम्रो देखिन्थ्यो। ओभरअलमा सेक्टर हेर्नुहुन्छ भने आज मार्केट बढाउनुमा एउटा रोल खेलेको सेक्टर भनेको ट्रेडिङ सेक्टर, जुन बिबिसी र एसटिसीले आजको मार्केटलाई बढाएको देखिन्छ। बिबिसी र एसटिसी दुइटै यो सेक्टर बढेको कारणले गर्दाखेरि चाहिँ आज मार्केट हरियो हुनलाई चाहिँ सफल भएको छ है। अब के यो मार्केट बढ्ने खोजेको हो अथवा के छ भन्ने कुरा पनि हेरौँला। अरू सेक्टरहरू पनि घटेको पनि थोरै थोरैले मात्र छ, जस्तै लाइफ इन्सुरेन्स आज 42 अङ्कको वृद्धि देखिन्छ ओभरअलमा हैन। अरूमा पनि लगभग नन लाइफमा पनि राम्रै सेन्टिमेन्ट देखिन्छ। ओभरअलमा अरूमा पनि के देखिन्छ भन्दाखेरि पोजिटिभ नै देखिन्छ, हरियो नै देखिन्छ हैन, त्यस्तो रातो चाहिँ छैन, हरियो नै छ। तर मार्केट अहिले एकदमै तल्लो लेभलमा सपोर्ट एरियामा आएको कारणले गर्दा अब बिस्तारै यहाँबाट केही पोजिटिभ हुने सम्भावना चाहिँ बढी देखिन्छ। फेरि एउटा मार्केटले राम्रो पुल ब्याक दिन सक्ने सम्भावना चाहिँ देखिन्छ है। अब ओभरअल्ली मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, यो 50 दिनको एमएले पनि एउटा सपोर्टको रूपमा काम गर्न सक्छ है भनेर मैले हिजोको भिडियोमा भनेको थिएँ। तपाईँहरू रेगुलर हेर्ने साथीहरूले पक्कै पनि त्यो कुराहरू सुन्नुभएको छ, याद गर्नुभएको छ हैन। यसले पनि सपोर्टको रूपमा काम गरेको छ। अब के भयो भने भोलि हामी बाई गर्न सक्छौँ, नयाँ स्टक बाई गर्न सक्छौँ अथवा हामीलाई बाई कन्फर्म हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई बताउँछु। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लगभग लोवर ब्यान्डको साइडतिर आइसकेको छ हैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि यो सपोर्टहरू ब्रेकडाउन गरेर तल आइसकेको छ हैन। अब ओभरअलमा कतिसम्म बढ्यो अथवा के चाहिँ भयो भने हामी सर्ट टर्म ट्रेडको लागि लगभग बटम एरियामा बाई गर्न सक्छौँ भन्ने कुराहरू तपाईँहरूलाई म बताउँछु। सुरुमा म तपाईँहरूलाई एटलिस्ट आवरली टाइम फ्रेममा के भयो भने हामीले बाई गर्न सक्छौँ त त्यो कुरा पनि बताउँछु। अनि त्यस पछाडि केही सेक्टरहरूको एनालाइसिस र तपाईँहरूले गर्नुभएको भिडियोमा गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। अन्तिमसम्म हेर्ने अनि सुन्ने प्रयास चाहिँ गर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है। अहिले लास्ट आवरमा के भइरहेछ भन्दा लास्ट आवरमा सेल गर्ने खालको प्रविधि अहिले चलिराखेको छ हैन। जतैले तपाईँले हेर्नुहुन्छ भने लास्टमा चाहिँ सेलिङ भोल्युमहरू चाहिँ अलिकति स्ट्रङली देखिराखेको छ। अहिले आवरली टाइम फ्रेममा पनि तपाईँले हेर्नुहुन्छ भने क्लियरली अहिले lower high lower low lower high lower low बनिराखेको छ हैन। अब यो अवस्थामा हामीले के गर्न सक्छौँ त हैन, अब के गर्न सक्छौँ अथवा चाहिँ के भयो भने हामीले के गर्न सक्छौँ त भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण हुन्छ हैन। त्यस कारणले गर्दा अब एटलिस्ट पनि मार्केट के हुनु पर्यो त भन्दा लगभग थोरैमा पनि मार्केट लगभग 2790 भन्दा यदि माथि बस्यो र त्यहाँबाट फेरि मार्केटले के गर्यो, एउटा हायर लोको सेन्टिमेन्ट यसरी हायर हाई बनाएर हायर लोको सेन्टिमेन्ट बनाउँदै यसरी माथि जान्छ भने चाहिँ आवरली टाइम फ्रेममा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। त्यस कारणले भोलि एकदमै रिस्क लिएर गर्ने हो भने 2780 माथिको होइन भने अलिकति कन्फिडेन्सका साथ बाई गर्ने हो भने 2790 भन्दा माथि यदि मार्केट भोलिको दिनमा क्लोजिङ बेसिसमा है, क्लोजिङ बेसिसको कुरा गरौँ हुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बाई एकुमुलेसनको साइडबाट हेर्न सक्नुहुन्छ। जस्तो हिजो अस्ति नै मैले यहाँ बनाएको यो ड्रइङ छ तपाईँहरूलाई होइन, यहाँनिर हेर्दाखेरि यो सपोर्टलाई पनि के गरेको थियो भन्दा 2780लाई भत्काएर तल आएको थियो नि त। अब फेरि यो क्यान्डल एउटा लगभग तपाईँले हेर्नुहुन्छ भने एउटा बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ होइन। यो प्याटर्नलाई हामी बुलिस हरामीको रूपमा मान्न सक्छौँ। यो प्याटर्नले केही मार्केट रिभर्स गर्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब रिभर्सै भयो, कन्फर्म भयो भन्ने त होइन, तर सङ्केतको रूपमा चाहिँ हामीले बुझ्छौँ। किनभने जब जब बटम एरियामा आएर यस्ता क्यान्डलहरू, छोटा छोटा क्यान्डलहरू, सानो सानो बढी भएको क्यान्डलहरू बन्छ भने त्यसले चाहिँ अब मार्केटले केही बटम लाउँदैछ है भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब भोलिको दिनमा पनि यहाँ सानसानो एक दुईवटा क्यान्डल बनेर ब्रेकआउट दिन्छ भने चाहिँ हामी त्यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। र मार्केट अहिले पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग फिबोनाचीबाट तपाईँले हेर्नुहुन्छ भने पनि म तपाईँलाई तानेर देखाउँछु। त्योभन्दा अगाडि एउटा तपाईँहरूलाई हाम्रो अनलाइन क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो माथि तपाईँले अहिले स्क्रिनमा देख्नुभएको यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक तपाईँले सङ्कल्प ढकालमा हामीलाई फलो गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ अनलाइन क्लास अनि ग्रुपको लागि है। यसमा तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ क्लासको बारेमा बुझ्नको लागि, ग्रुपको बारेमा बुझ्नको लागि है त। अब मार्केट लगभग 50% जसरी मार्केट बढेको थियो त्यसको 50% जति मार्केटले के गरेको छ भन्दा रिटेस्ट गरिसकेको छ हैन। 50% भन्दा पनि तल आइसकेको छ। तपाईँले हेर्नुहुन्छ भने लगभग ठ्याक्कै आज 60%बाट चाहिँ रिटेस्ट लिन खोजेको छ। यो जोन भनेको पक्कै पनि राम्रो जोन हो। यहाँबाट पक्कै पनि मार्केटले एउटा बाउन्स दिन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। हामी टेक्निकल एनालाइसिस भनेकै सम्भावनाको कुराहरू गर्छौँ, त्यस कारणले यो लेभलबाट एउटा बाउन्स दिन सक्ने सम्भावनाको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा आशा गरौँ अब धेरै नै घटेको मार्केट यो रेन्जबाट चाहिँ केही न केही पोजिटिभ हुन सक्छ यहाँबाट। अब तपाईँले अलिअलि मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, यो रेन्जमा अब तपाईँहरूले बाई एकुमुलेसन गर्न नडराउँदा राम्रो हुन्छ है। घटिहाले पनि बाई गर्ने र बढिहाल्यो भने पनि झन् बाई गर्ने, त्यो हिसाबले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि अब यो कन्फर्म बढेर जाने हो भन्ने हो भने 2780 माथि सस्टेन हुनु पर्यो र कन्फिडेन्सका साथ बाई गर्नलाई चाहिँ तपाईँको 2790 भन्दा माथि यदि सस्टेन भयो भने नेप्से चाहिँ तपाईँ हामीलाई लागि चाहिँ बटम एरियामा बाईको लागि चाहिँ राम्रो हुन्छ। र घटिहाल्यो भने पनि अबको यो जोनमा तपाईँले अलिअलि आफूले बाई एकुमुलेसन गर्ने साइडबाट चाहिँ तपाईँले मार्केटलाई हेर्दा राम्रो हुन्छ है। त्यस कारणले गर्दा त्यसरी चाहिँ हेर्नुहोला। अब घटिरहेको मार्केटमा एउटा राम्रो एउटा मिठो पुल ब्याक चाहिँ मार्केटले दिन सक्ने सम्भावना रहन्छ है। ओके, अब नेप्सेको कुरा यो रहिहाल्यो। अब आज सेक्टर अनुसार हेर्नुहुन्छ भने पनि आज लगभग बढेको सेक्टर ट्रेडिङ सेक्टरको बारेमा पनि एकचोटि हेरौँ, धेरै भएको छ यसको नहेरेको। अब यो ट्रेडिङ सेक्टरले नै आज अलिकति मार्केटलाई उचाल्नलाई चाहिँ सहयोग गरेको छ होइन। यसमा बारम्बार यस्ता खालको मोमेन्टमहरू आउँछ। यो क्यान्डल, यिनीहरूको क्यान्डलको हेर्नुहुन्छ भने होइन, अप्पर स्याडोहरू मार्केट उचाल्ने पछार्ने काम चाहिँ भइराखेको हुन्छ। यसमा पनि राम्रो प्याटर्न बनेको छ ट्रेडिङ सेक्टरमा पनि है। अब अरू सेक्टर त ओभरअलमा राम्रै छ। आज धेरै अङ्कको वृद्धि भनेको लाइफ इन्सुरेन्स 42 अङ्कको वृद्धि छ होइन। अनि त्यस पछाडि अर्को अलि धेरै बढेको भनेको अनि नन लाइफ, लाइफ र नन लाइफलाई पनि एकचोटि हेरौँ है त। लाइफ इन्सुरेन्सलाई पनि एकचोटि हेरौँ। लाइफ इन्सुरेन्समा पनि बटम एरिया बनाएको छ। मैले पहिला पनि भनेको थिएँ यो एरिया भनेको एकदमै राम्रो बटम एरिया है। लाइफ इन्सुरेन्स तपाईँले बाई एकुमुलेसन गर्नको लागि चाहिँ यो एरिया चाहिँ एकदमै राम्रो जोन हो। त्यस कारणले यो एरियामा तपाईँले अलिअलि बाई एकुमुलेसनको लागि राम्रो हुँदैछ। अनि नन लाइफमा के देखिन्छ त्यसलाई पनि एकचोटि हेरौँ है त। अब नन लाइफ पनि लगभग एक हिसाबले भन्ने हो भने तपाईँको यसलाई ब्रेकडाउन गरेर अब ऱ्यापिडली डाउनफल थियो, अब बिस्तारै यसले पनि अपट्रेन्ड समाउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले लाइफ र नन लाइफलाई पनि तपाईँले अलिकति विशेष तरिकाले हेर्नुहोला ट्रेडिङको लागि है। अब म तपाईँहरूको ले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई गर्छु। अब धेरैजना साथीहरूले भिडियो अहिले हेर्नु भएको छैन, तपाईँहरूले मिस नगर्नुहोला र रेगुलर भिडियो चाहिँ हेर्ने बानी बसाल्नुहोला है। अर्जुनजीले साहस भन्नुभएको छ है, साहस ऊर्जालाई पनि एकचोटि हेरौँ है त।
अब साहस ऊर्जाले पनि अहिले लगभग यो एरियामा बटम लगाएर ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने यो एरियामा लगभग आज कतिमा आएको थियो, 2600, 630, 35को 30 32को रेन्जमा आएको थियो। त्यहाँबाट केही पुलब्याक दिन खोज्दैछ साहसले। अब यहाँबाट पुलब्याक दिएर माथि जान्छ भने त्यस पछाडिको हाम्रो टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले अबलाई हेर्न सक्नुहुन्छ लगभग 665 फर्स्ट र त्यस पछाडिको 730 भन्दा माथितिरको टार्गेट चाहिँ तपाईँले साहसमा राख्न सक्नुहुन्छ है। Gautam Karki watching from Lalitpur Muktinath, Sanvi हेरिदिनु ल भन्नुभएको छ है, सानवी। अब सानवी पनि निकै तल आएको छ होइन, लगभग सपोर्ट एरियाबाट केही फर्किन्छ कि जस्तो देखिएको छ 685बाट। अब यहाँबाट फर्किन्छ भने अबको पहिलो टार्गेट भनेको 725 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले लगभग 800सम्मको सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ सानवीमा है। एचडिएल पनि भन्नुभएको छ उहाँले, गौतम कार्कीजीले। एचडिएलमा पनि ठिकै छ, आज राम्रो मुभ दिएको रहेछ एचडिएलले, लगभग 3.5% मोमेन्टम आएको रहेछ एचडिएलमा। अब सर्ट टर्म सेलिङ टार्गेट एचडिएलको कति हो त भन्दा 1400 र त्यहाँबाट पनि बढेर जान्छ भने लगभग 1550सम्मको टार्गेट चाहिँ एचडिएलमा राख्न सकिन्छ है। अनि अर्को साथीले पदम आचार्यजीले एनबिएल एभरेज गर्ने कि स्टप लस भन्नुभएको छ, एनबिएल है। अब एनबिएल निकै दुई दिन त लगभग एकदमै नेगेटिभ खालको सेन्टिमेन्ट देखायो एनबिएलले है। अब तपाईँले स्टप लस गर्ने भए त अलि माथि नै गर्नु पाएको भए राम्रो हुन्थ्यो। अब स्टप लस गर्दा धेरै लस हुनसक्छ, त्यस कारणले गर्दा अब चाहिँ तपाईँले होल्ड गरेर अलिअलि एभरेजिङ गर्दा राम्रो हुन्छ कि है त। ल अर्को साथीले इन्द्रमान तामाङजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, वाचिङ सर फ्रम कपन भन्नुभएको छ। पिआरओएफएल कति झर्ला सर, एभरेजिङ गर्दा कस्तो होला यो कम्पनीलाई भन्नुहुन्छ, पिआरओएफएल है। अब पिआरओएफएल यो रेन्जमा एभरेजिङ गर्नलाई राम्रै जोन हो, लगभग 480-90को जोन चाहिँ यो रेन्ज अहिले जुन रेन्जमा छ यो एकदम सपोर्ट एरियामा छ, यो जोनमा एभरेज गर्दा राम्रै हुन्छ है, राम्रै हुन्छ। ओके ल अर्को साथीले एमइएचएल भनिदिनु न सर भन्नुभएको छ, एमइएचएल है। अब एमइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 472को रेन्जमा छ होइन एमइएचएल। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 500 है, एकदम भेरी सर्ट टर्म भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 525तिरको राख्दा राम्रो होला है। गौतमजीले अर्को कमेन्ट पनि गर्नुभएको छ, डिएचपिएल पनि भन्नुभएको छ होइन, डिएचपिएल है। अब डिएचपिएलमा पनि दिव्येश्वरी हाइड्रो एकदमै बटम एरियाबाट चाहिँ फर्किएको छ होइन। अब यसको सर्ट टर्म सेलिङ टार्गेट 335 र सेकेन्ड टार्गेट भनेको 350सम्मको तपाईँले टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ है। प्रभु सर भन्नुभएको छ, प्रभु ब्याङ्क होला होइन, पिआरबियु। अब प्रभु पनि अहिले हेर्नुहुन्छ भने निकै तल आएर अलमोस्ट यसले पनि एउटा राम्रो करेक्सन पुरा गरेर अब केही पोजिटिभ हुन्छ कि जस्तो देखिएको छ होइन। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि लगभग 250बाट एउटा करेक्सन दिएर अहिले कहाँ आयो त भन्दाखेरि लगभग यसले 78को रिटेस्ट गरिसकेको छ। अब यहाँबाट बढ्दै जाने हो भने अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सर्ट टर्मको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 225 र सेकेन्ड टार्गेट भनेको लगभग 240सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है प्रभु ब्याङ्कको लागि। प्रभु भनेर अरू साथीहरूले पनि सोध्नु भएको छ, प्रभुको मैले बताएँ। सन्दीप विष्टजीले एमइएल एनालाइसिस सर 333 भन्नुभएको छ, एमइएल है। अब एमइएल ठिक छ, अहिले 300बाट केही सपोर्ट लिन खोजेको छ, यो S1बाट सपोर्ट लिन खोजेको छ। अब बढेर गयो भने पहिलो टार्गेट 320 र सेकेन्ड टार्गेट भनेको 340सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। ल अर्को साथीले एमबिजेसी 332 भन्नुभएको छ, एमबिजेसी पनि हेरौँ, एमबिजेसी है। अब एमबिजेसी पनि अहिले कतिमा छ, 308को रेन्जमा छ होइन, लगभग एकदमै राम्रो बटम एरियामा सपोर्ट एरियामा छ होइन, सपोर्ट एरियामा छ।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यो सपोर्ट एरियामा आउँदा अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ भने यो रेन्जमा एभरेजिङ गरेर अबको फर्स्ट सेलिङ टार्गेट भनेको 325 र सेकेन्ड टार्गेट भनेको 340 सम्मको राख्न सक्नुहुन्छ। दिलीप लामाजीले सर नमस्कार, टिटिएलको जानकारी पाउन भन्नुभएको छ। टिटिएल ट्रेड टावरमा पनि अब तल्लो एरियाबाट केही सपोर्ट लिन खोज्दैछ है। यो एरिया भनेको तपाईँले अलिअलि माथितिर किन्नु भएको छ भने केही एभरेजको साइडबाट गर्दा राम्रै हुन्छ है। ट्रेड टावरलाई पनि एउटा एभरेजको साइडबाट चाहिँ तपाईँहरूले हेर्दा राम्रो होला है। भोलि मार्केट घट्छ कि बढ्छ भन्नुभएको छ। अब आज त बढी नै हाल्यो, तपाईँले बुझ्नुभयो। हिजो भिडियो हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ, मैले केही सङ्केत गरिराखेकै हुन्छु होइन। दुर्गाजीले लेख्नुभएको छ युपिसिएल 434को बाई छ सर, युपिसिएललाई एभरेज गर्न प्राइस भनिदिनु भन्नुभएको छ युपिसिएल है। अब युपिसिएल पनि 400को रेन्जमा एभरेजिङ तपाईँलाई राम्रै हो है। माथिल्लो रेन्जमा तपाईँले 434मा भने यो 400को रेन्जमा चाहिँ तपाईँले एभरेजिङ गर्ने हो भने राम्रै जोन हो। अनि तपाईँले स्टप लस चाहिँ 380मा राख्नुहोस् होइन, यो रेन्जमा एभरेजिङ गरेर। र सेलिङ टार्गेट भनेको लगभग 460तिरको राख्न सक्नुहुन्छ है। एनटिसी किन्दा कस्तो हुन्छ सर भन्नुभएको छ। एनटिसी अब एनटिसी पनि निकै तल्लो रेन्जमा छ 850को जोनमा। यो जोनमा तपाईँले किन्न राम्रै हुन्छ एनटिसी पनि है, राम्रै हुन्छ। यो रेन्जमा चाहिँ किन्दा राम्रै हुन्छ। अर्को साथीले एनजिपिएल बाई गर्दा कस्तो होला सर प्लिज भनिदिनु भन्नुभएको छ एनजिपिएल। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 410मा छ होइन एनजिपिएल। अब तपाईँले यहाँनिर यसको फर्स्ट सेलिङ टार्गेट भनेको के हो त भन्दाखेरि 430 र सेकेन्ड टार्गेट भनेको लगभग 450तिरको हेर्न सक्नुहुन्छ है। मार्केट 3000 हुँदा 5% प्रोफिट भएको पोर्टफोलियो अहिले 12% लस छ। मार्केट 2600मा झर्छ जस्तो लाग्दैन सर भन्नुभएको छ। 2600 आउँदैन साथी है, दिनेश रिमालजीले भन्नुभएको छ आउँदैन, त्यो रेन्जमा अहिले तत्कालै आउँदैन है। वाचिङ सर एकेपिएल 273को बाई छ भन्नुभएको छ एकेपिएल। अब एकेपिएलमा पनि अहिले के छ त भन्दाखेरि 262को रेन्जमा छ एकेपिएल होइन। अब तपाईँले 273को बाई छ भन्नुभएको छ। सर्ट टर्म सेलिङ टार्गेट 280 र त्यस पछाडिको टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एकेपिएलमा। एनआरआइसी पनि भन्नुभएको छ, एनआरआइसी है। अब एनआरआइसीमा पनि अहिले ट्रेन्ड ठिकै छ, आज 1560को रेन्जमा छ। तपाईँले एनआरआइसी 1500भन्दा माथि रहँदासम्म वेट नै गर्दा राम्रो हुन्छ है। यो रेन्जभन्दा माथि हुँदासम्म वेट नै गर्ने र अबको टार्गेट भनेको 1670 60-70सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अनिताजीले वाचिङ फ्रम इटहरी सर, चुपचाप बजार हेरेर बसेको छु sir, no buy no sell भन्नुभएको छ। ओके ठिक छ, सेल नगर्नु पनि राम्रो है। जिबिबिएलको भनिदिनु भन्नुभएको छ, जिबिबिएल हेरौँ है त, जिबिबिएल। अब जिबिबिएल पनि अहिले 433को रेन्जमा छ। यो रेन्जबाट केही बटम लाएर फर्किने हो कि भन्ने सम्भावना देखिन्छ। फर्स्ट सेलिङ टार्गेट 450 र त्यस पछाडि पनि बढेर गयो भने 490देखि 500सम्मको टार्गेट चाहिँ जिबिबिएलमा राख्न सकिन्छ है। एचआइडिसिएल यो रेन्जमा एकुमुलेसन गर्दा कस्तो होला भन्नुभएको छ। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँहरूले भिडियो मैले भनिहालेँ मार्केट बढ्दा मात्र होइन, घट्दा पनि तपाईँहरूले रेगुलर भिडियो हेर्ने गर्नु होला साथीहरू है। अब घट्दा पनि तपाईँले हेर्नुभयो भने कुन रेन्जबाट बढ्दैछ, के हुँदैछ, सबै कुराहरू वास्तविक कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ है। एचआइडिसिएल यो रेन्जमा ठिकै छ, अहिले 285-90को रेन्जको बाई तपाईँको सपोर्ट एरियामा छ, यो रेन्जमा एकुमुलेसन गर्न राम्रै हुन्छ है। सर नमस्कार, गुडविल फाइनेन्स 1194को डब्लुसिसी 775 किता छ, अब कति घट्ला थाम्ने सपोर्ट एरिया भनिदिनुहोस्। अर्को कुरा मैले थपेँ नयाँ किता 1194सम्म गेनटेक्स कति लाग्छ भन्नुभएको छ।
के को क्यापिटल गेन ट्याक्स भन्नुभयो कि के को कुरा भन्नुभएको त्यो त बुझिनँ मैले, तर तपाईँले भन्नुभएको गुडविल फाइनेन्स जिएफसिएल होला नि होइन, जिएफसिएल। अब जिएफसिएल तपाईँले 1194मा लिनुभएको, अहिले त्यसको आधी मूल्यमा छ, 644मा छ होइन। तपाईँहरूले अलिकति स्मार्ट हुनु पऱ्यो क्या साथीहरू, टोप्पोमा किनेर होल्ड गर्ने होइन। कतिपयले बेच्ने अवसर पनि दिएको थियो, लगभग 750सम्म पनि एकचोटि पुगेको थियो होइन। त्यस्तो बेलामा केही आधी रिस्क गरेर, रिस्क म्यानेज गरेर आधी फालेर आधी तलतिर एभरेज गर्नु पाएको भए राम्रो हुन्थ्यो। अब तपाईँले गर्ने भनेको अब नि अहिले तत्कालै यो 1200 पुगेर माथि जाला भन्ने सम्भावना अलिक कम छ। त्यसकारण तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि अलिकति तल एभरेज गर्ने, अलिअलि बढेको बेलामा चाहिँ फाल्ने हो, त्यस्तो गर्ने, तल किनेर माथि अलिकति फाल्ने, तल किन्ने माथि फाल्ने, यस्तो खालको रणनीति तपाईँले गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन सक्ला। त्यही भएर तपाईँहरू आउनुहोस्, हाम्रो अनलाइन क्लास ग्रुपमा जोइन गर्नुहोस् भनेर हामीले बारम्बार बताएका छौँ। यस्तो कुराहरू तपाईँहरूलाई सिकाउँछौँ। यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई फलो गरेर डाइरेक्टली तपाईँहरू हाम्रो क्लास अनि ग्रुपमा जोडिनु भयो भने चाहिँ राम्रो हुन्छ। तपाईँहरूले कुराहरू सिक्नुहुन्छ, कसरी स्टप लस गर्ने, कसरी एभरेजिङ गर्ने, सबै कुराहरू है। जय विष्टजीले गुड इभिनिङ सर भन्नुभएको छ, राधेश राधी सर भन्नुभएको छ एकजना साथीले। राधी हेरौँ है त। अब राडीमा पनि ओभरअल ट्रेन्ड अहिले खासै राम्रो देखिएको छैन होइन, माथिल्लो ट्रेन्डबाट चाहिँ अहिले घट्दो क्रममा छ। तत्कालै तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ। अब डबल टप बनाएर यदि यसले 750 भन्दा पनि तल आउने हो भने राडीमा चाहिँ अलिकति ठुलो सेल आउन सक्ने सम्भावना हुनसक्छ है। एसएचएल 2500 किता लिएको छु सर, आज कस्तो होला प्लिज एनालाइसिस भन्नुभएको छ विमलजीले, विमल कुमार छेत्रीजीले एसएचएल है। एसएचएल ठिकै छ त अहिले 309 को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 315 हो र त्यहाँबाट पनि बढेर गयो भने नेक्स्ट टार्गेट भनेको 340सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एकेपिएल भन्नुभएको छ, एकेपिएल मैले अघि नै बताइसकेँ। एफएमडिबिएल किन्दा हुन्छ सर भन्नुभएको छ है, एफएमडिबिएल। अब एफएमडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 895 को रेन्जमा छ एफएमडिबिएल होइन, 895 को रेन्जमा छ। अब यसले पनि एउटा राम्रो करेक्सन पुरा गरेर होइन, अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यहाँबाट एउटा करेक्सन पुरा गरेर लगभग 50% करेक्सन पुरा गरेर माथि जाँदैछ। त्यस कारणले गर्दाखेरि यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्न सकिन्छ, गर्दा राम्रै होला है। तर पनि फेरि तपाईँहरूले यो भिडियोलाई र हामीले भनेको कुरालाई मात्रै आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। हामीले यो भिडियो तपाईँहरूलाई बिल्कुलै एजुकेसन पर्पोजको रूपमा है, तपाईँहरूलाई एजुकेसन पर्पोजको रूपमा बनाएका छौँ। तपाईँहरूले पनि किन्ने र बेच्ने डिसिजन आफूले गर्ने हो, आफूले सो अध्ययन गरेर एनालाइसिस गरेर तपाईँहरूले बाइङ सेलिङ डिसिजन गर्ने हो। यसलाई चाहिँ एजुकेसन पर्पोजको रूपमा चाहिँ तपाईँहरूले लिनुहोला है। अर्को साथीले एनएचपिसी सर भन्नुभएको छ, एनएचपिसी पनि हेरौँ है, पिसी। अब एनएचपिसी अहिले 212 को रेन्जमा छ, यसमा त्यति धेरै मोमेन्टम छैन। अलिअलि बढ्यो भने तपाईँले बेच्ने अवसर, जस्तै 220-30सम्म पुग्छ भने तपाईँले एउटा बेच्ने अवसरको रूपमा हेर्दा राम्रो है। वाचिङ भन्नुभएको छ, वाचिङ फ्रम उदयपुर भन्नुभएको छ, कटारी। एमएचसिएल डब्लुएसिसी 538 को छ भन्नुभएको छ, एमएचसिएल। अब एमएचसिएल अहिले लगभग 455 को रेन्जमा छ, केही पोजिटिभ हुन खोजेको छ। अब यहाँबाट बढ्दै जाने हो भने तपाईँको 538 को बाई छ भन्नुभएको छ, यो तल्लो रेन्जमा अलिअलि एभरेजिङ गर्नु पर्यो अब तपाईँले होइन, केही न केही त गर्नु पर्यो, अलिकति एभरेजिङ गर्नु। अनि त्यस पछाडि बढेर माथि गयो लगभग तपाईँको 515सम्मको सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। तेजेन्द्रजीले वाचिङ सर भन्नुभएको छ, एनआरआइसी सेल टार्गेट भन्नुभएको छ, एनआरआइसी है। एनआरआइसीको अगाडि मैले भनिसकेँ, एनआरएन पनि भन्नुभएको छ। एनआरएनलाई बरु सर्ट टर्म हो भने तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला, फेरि तल घटेको बेलामा किन्न सकिन्छ है। अहिले ओभरअल ट्रेन्ड अलिकति डाउन ट्रेन्ड आउँछ कि जस्तो देखिएको छ, अलि तलतिर आउँछ कि एनआरएन भन्ने सम्भावना देखिएको छ। यदि त्यस्तो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर प्रफिट बुक गरेर अलि तल्लो रेन्जमा चाहिँ बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। तर फेरि मिड टर्मको लागि हो भने वेटै गर्दा पनि राम्रो हुन्छ है। तेजेन्द्रजी। अनि अर्को साथीले लेख्नु भएको छ एसएलबिबिएल बाईको लागि हेरिदिनु न सर भन्नुभएको छ।
एसएलबिबिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, 975को रेन्जमा छ हैन। अब यसले पनि एउटा करेक्सन चाहिँ मजाले करेक्सन पुरा गर्यो यसले हैन, लगभग 60%, 60-61% को करेक्सन पुरा गर्यो। अब तपाईँले बाई एकुमुलेसन गर्ने हो भने यतिको रिस्क चाहिँ लिँदा राम्रो हुन्छ हैन। तैपनि स्टप लस राख्नुहोस्। स्टप लस कहाँ राख्ने त भन्दाखेरि 925-30को रेन्जमा स्टप लस राखेर तपाईँले ट्रेड लिनुहुन्छ भने ठिकै हुनसक्छ है। अलिअलि रिस्क त तपाईँहरूले लिनु पर्यो हैन। सजल पनेरुजीले बिपिसिएल न्यू इन्ट्री हुन्छ सर भन्नुभएको छ। बिपिसिएल है, बिपिसिएलमा अहिले तत्काल नयाँ इन्ट्रीको लागि चाहिँ वेट गर्नुहोस्, किनभने खासै अहिले मोमेन्टम ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ। अझै तपाईँले किनिदिने हो भने लगभग अलिकति सपोर्टबाट फर्क्यो भने चाहिँ तपाईँले वेट गर्नु होला। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है बिपिसिएल चाहिँ, मलाई त्यस्तो लाग्छ टेक्निकल रूपमा। जियुएफएल भन्नुभएको छ अर्को साथीले, जियुएफएल। अब जियुएफएलमा पनि अहिले मोमेन्टम छैन हैन, लगभग 535को रेन्जमा छ, तल्लो रेन्जमा छ, ठ्याक्कै सपोर्टतिर छ हैन। अब यसले चाहिँ सपोर्ट एरियामा छ। अब तपाईँले नयाँ किन्नुभन्दा आफूसँग छ भने यो रेन्जमा अलिअलि एभरेजिङ गरेर थोरै मुभ दिने बित्तिकै तपाईँले प्रफिट बुकको साइडबाट हेर्दा चाहिँ राम्रो होला है जियुएफएललाई। तेजप्रसाद खनालजीले वाचिङ सर भन्नुभएको छ, राम्रो लाग्छ सरको एनालाइसिस, जियुएफएल 650को बाई छ सर, एभरेज गर्ने होला भन्नुभएको छ। जियुएफएलको मैले भर्खरै भन्दैछु, जियुएफएल तपाईँले यदि एभरेजै गर्ने हो भने लगभग 520-30को जोनतिर चाहिँ तपाईँले 520सम्मको रेन्जतिर चाहिँ एभरेज गर्दा राम्रै हुन्छ है। एकजना साथीले के लेख्नु भएको छ, सर नमस्कार, एमएनबिबिएलमा पनि इन्भेस्ट गर्दा कस्तो होला भन्नुभएको छ। इन्भेस्टको लागि त एमएनबिबिएल ठिक छ नि, राम्रो छ। अब यो जोनमा तपाईँले इन्भेस्ट गर्दा राम्रै हुन्छ, किनभने झन् मुक्तिनाथ त एउटा राम्रो फन्डामेन्टल, अहिले राम्रै रिटर्न दिन सक्ने सम्भावना बोकेको कम्पनी हो, राम्रै हुन्छ है। जोशी बाइसेल भन्नुभएको छ एकजना साथीले। अब जोशीमा अहिले खासै ट्रेन्ड देखिएको छैन हैन, त्यसकारण नयाँ बाई गर्नलाई वेट गर्दा राम्रो होला है, नयाँ बाई गर्नलाई वेट गर्दा राम्रो होला जोशीमा। सर नमस्कार, म बाह्रबाट एकेपिएल भन्नुभएको छ। एकेपिएलको मैले अघि भर्खरै बताएको छु, तपाईँले भिडियो अगाडि गएर हेर्नु होला है, हेर्नु भएको छैन भने। र अरू साथीहरूले पनि तपाईँहरूले कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई सबैजना साथीहरूले हेर्ने जति साथीहरूले एकचोटि सर लाइक गर्नुहोला, किनभने तपाईँहरूले गर्नुभएको लाइकले थप हामीलाई अलिकति मोटिभेसन पनि मिल्छ होइन। 500वटा लाइक चाहिँ यो भिडियोमा तपाईँहरूले पुऱ्याउनु होला है। बिएचएल राइट सेयरको लागि बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। बिएचएलको अहिले ट्रेन्ड छैन है। अब यो रेन्जमा खाएर तपाईँले बाई अब राइट खानको लागि अहिले यस्तो रेन्जमा किनेर खासै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन है, मेरो पर्सनल विचारमा। अब बरु तपाईँहरू अरू सेयर छ भने अलिकति फन्डामेन्टल राम्रो स्टकहरूको राइट सेयर चाहिँ बरु ठिक हुन्छ। अब यसमा चाहिँ अहिले लकिङ पिरियड खोलेर ठुलो सप्लाई आएर उठ्नै सकेको छैन, अहिले थल परिरहेको छ बिएचएल होइन। एनटिसी 900को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। एनटिसीलाई होल्ड गर्ने हो, अलिअलि सक्यो अलिअलि थप्ने, नत्र चाहिँ होल्ड गर्दा राम्रो हुन्छ एनटिसीलाई होइन। अहिले लगभग 850मा छ, अलिअलि एभरेजिङ गर्न चाहनुहुन्छ भने गर्दा पनि राम्रै हुन्छ है। बिग ब्रोकरको पुरै सेलिङ प्रेसर छ, बाफियाको हल्ला छ, माइक्रोको क्याप नहटाउने भयो, मार्केट कसरी बढ्छ, फेस्टिभल सिजन छ भनेर एकजना साथीले लेख्नु भएको छ। अब यी कुराहरू चाहिँ अब लेसी मार्केटले देखाउला होइन। आज प्लस होला भन्नुभएको छ एकजना साथीले, प्लस त भइसक्यो। Prem Subedi from Afghanistan, good analysis sir, एसजेएलआइसीको analysis भन्नुभएको छ है, एसजेएलआइसी। अब सूर्यज्योति लाइफ इन्सुरेन्स पनि अहिले कतिमा छ, 437को रेन्जमा छ, तल्लो रेभरबाट केही बिस्तारै पोजिटिभ हुन खोजिराखेको छ होइन। अब यो रेन्जमा भनेको तपाईँले अलिअलि किताहरू थप्दा राम्रो हुन्छ, एभरेजिङ गर्दा राम्रो हुन्छ होइन। बाई एकुमुलेसन एभरेजिङको लागि चाहिँ राम्रो हुनसक्छ है यो रेन्जमा भनेको। सर्ट टर्म सेलिङ टार्गेट हो भने 460 र त्यस पछाडिको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एनएमआइसीको एनालाइसिस भन्नुभएको छ एकजना साथीले, एनएमआइसी।
अब एनएमआइसीमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डै छ, मैले बारम्बार भनिरहेको छु होइन। अझै तल आउँछ भने यो लगभग 1400को रेन्ज यसको सपोर्ट एरिया हुनसक्छ है। त्यस कारणले यसको अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा देखिन्छ, अहिले नआत्तिँदा राम्रो है। एनएमआइसीले के गर्ने सर भन्नुभएको छ। अब एनएमआइसीको मैले भनिहालेँ, तपाईँहरूले टपमा किन्नु भएको छ, त्यही भएर तपाईँहरू एकदमै धेरैजना साथीहरू फस्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले किन्ने बेलामा यस्तो कुराहरू चाहिँ याद गर्नु पऱ्यो क्या साथीहरू है। त्यही भएर त तपाईँहरू आउनुहोस्, हाम्रो क्लासमा सिक्नुहोस्, हाम्रो ग्रुपमा रहनुहोस्, तपाईँहरूलाई किन्ने बेच्ने कुराहरू पनि के कसो गर्दा राम्रो हुन्छ सहयोग हुनसक्छ है। एनआरआइसी कतिसम्म झर्ला भन्नुभएको छ, एनआरआइसीको मैले भनिसकेँ। गुरु एसजेएलआइसी एभरेज गर्दा होला भन्नुभएको छ, एसजेएलआइसीको पनि मैले भनिसकेँ। अर्को साथीले एनएमएलबिबीको बोनस कति दिन्छ सर? एनएमएलबिबी यसको रिपोर्ट त मैले टोटलमा हेरेको छैन, डिटेलमा रिपोर्ट त हेरेको छैन है। अब सबै स्टकहरूको त्यति धेरै याद पनि हुँदैन, आवश्यक पर्नेको मात्रै हेरिन्छ होइन। अब यसको टेक्निकल कुरा हेर्नुहुन्छ भने 684को रेन्जमा छ होइन, लगभग 680को रेन्ज यसको सपोर्ट एरिया हो। अहिले यो 680बाटै केही पोजिटिभ होला भन्ने आशा गरौँ। सर्ट टर्म सेलिङ टार्गेट 730 र त्यस पछाडिको टार्गेट भनेको 800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Kesari ढकालजीले एएचपिसी 305को बाई कि होल्ड भन्नुभएको छ। एएचपिसी अब एएचपिसी तपाईँले 305को बाई हो भने ठिकै छ, यो एरियामा लगभग 290लाई यसलाई सपोर्ट बनाएर फर्किन खोज्दैछ होइन। अबको टार्गेट भनेको तपाईँले लगभग 320, त्यस पछाडिको टार्गेट भनेको 320देखि 35सम्मको टार्गेट चाहिँ तपाईँहरूले एएचपिसीमा राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मार्केट धेरै नै ठुलो फल आइसकेको मार्केटमा अब बिस्तारै एउटा पुल ब्याक चाहिँ मार्केटले दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले यो जोनमा चाहिँ अलिकति बढी चनाखो भएर मार्केटलाई हेर्नुहोला। र फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा डिटेल कुराहरू बुझ्नको लागि। धन्यवाद।